अब नेपाली कांग्रेसको विषय फेरि एकपटक चाहिँ अदालतमा प्रवेश गरेको छ। यसअघि टुङ्गाइसकेको विषय, खास गरी यो फागुनमै टुङ्गेको विषय हो होइन, तर फेरि एकपटक चाहिँ यो विषय प्रवेश गरेको छ अदालतमा, यसको रिभ्यूको सन्दर्भमा, पुनरावलोकनको सन्दर्भमा।
हजुर
यो विषयलाई कसरी हेर्नुभएको छ?
हजुर।
हिजो डिभिजन बेन्चमा थियो, अब फुल बेन्चमा लगेर जाने भनिएको छ। यो कसरी हेर्नु भएको छ यसलाई? यसबारेमा तपाईँको टिप्पणी के छ? के हुन्छ लाग्छ? अब के हो यो सन्दर्भमा तपाईँको धारणा के हो?
भने यसमा तर धेरै अस्वाभाविक ढङ्गले लिनुपर्ने जरुरत छैन। अब यो त न्यायिक प्रक्रियामा गइसकेको छ। हिजो चाहिँ राजनीतिक पार्टीहरूको तालुका अड्डा निर्वाचन आयोगले एउटा फैसला दियो र त्यो फैसला उप चाहिँ हाम्रा केही नेताहरू त्यसो त्यहाँ सर्वोच्चमा जानुभयो र सर्वोच्चको डिभिजन बेन्चले एउटा चाहिँ डिसिसन दिइसकेको छ र त्यो डिसिसन भइसकेपछि पनि उहाँहरूले यो पुनरावलोकनको लागि उहाँहरूले जुन किसिमको निवेदन दिनुभयो त्यसलाई पुनरावलोकनको चाहिँ निशा प्राप्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई एउटा न्यायिक प्रक्रियामा गएको कुरालाई धेरै अस्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने अब नेपाली कांग्रेस 15औँ महाधिवेशन उन्मुख छ र नेपाली कांग्रेसले चाहिँ कम्तीमा बढीमा 5 महिनाभित्र अधिवेशन गरिसक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसले डिसिसन जे भए पनि नेपाली कांग्रेस आफ्नो कोर्समा जानुपर्छ र त्यो जानुको विकल्प नेपाली कांग्रेसमा छैन। त्यसले गर्दा यसलाई धेरै अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
तर निशा मगाएसँगै कङ्ग्रेस जनमा खास गरी देउबा पक्षका नेताहरूमा उत्साह बढी देखिएको छ नि, हाम्रो पक्षमा फैसला आउँछ, गलत भएको थियो, त्यसकारण अदालतले फेरि एकपटक चाहिँ हामीलाई न्यायको ढोका खुला गरेको छ भनेर उहाँहरू उत्साहित हुनुभएको छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ या निराश हुनुहुन्छ?
होइन, त्यसमा निराश हुनुपर्ने जरुरत छैन। किनभने तपाईँको के छ भने अदालतले आफ्नो प्रक्रिया सुरु गर्दा गरेको छ र त्यो अदालत सम्मानित अदालतले प्रक्रिया सुरु गरेको कुरामा अब उहाँहरूले जे जे डकुमेन्टहरू माग्नुहुन्छ, जे जे कुरामा पुनरावलोकन गर्न चाहनुहुन्छ, जे जे तथ्य प्रमाणहरू चाहिँ उहाँहरूले खोज्नुहुन्छ, त्यसलाई चाहिँ जुटाएर आफ्नो पक्षमा आफ्नो चाहिँ पक्ष पोषण गर्ने र त्यसको पक्षमा आफ्ना बहसहरू जारी राख्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई धेरै अन्यथा किन लिन जरुरी छैन भने चाहिँ तपाईँ नेपाली कांग्रेसले अब 15 महाधिवेशनको जुन पार्टीको विधान त हामी अझै 4-5 महिनाभन्दा परतिर जान सक्ने स्थिति छैन। त्यसैले गर्दाखेरि जसले पनि अधिवेशन गर्ने हो, त्यस कारणले गर्दाखेरि यसले अब कसै कसैलाई फेस सेभिङसम्म भएको हुन सक्छ, महसुस गर्न सक्नुहुन्छ। तर त्यसले चाहिँ तपाईँको पार्टीभित्रको राजनीतिक समीकरण, पार्टीभित्रको राजनीतिक जोड घटाउमा ठुलो काया पलाटै गर्छ भन्ने कुरा चाहिँ
तर उहाँहरूले भन्नुभएको छ न्याय मरेको रहेनछ यो देशमा, न्याय आशा जीवित छ भनेर भन्नुभएको छ। आशा गरौँ पूर्णबहादुर खड्का लगायतका नेताहरूले यो अभिव्यक्ति दिनुभएको छ, उत्साहित हुनुभएको छ होइन। मोहनबहादुर बस्नेतले भन्नुभएको छ, गगन थापाले जे जे उखाड्नु छ उखाड्यो भनेर भन्नुभएको छ। उहाँले त उहाँ जति एग्रेसिभ अहिले कोही पनि छैन, हेर्नुहोस् होइन, अहिले तपाईँले देखिरहनु भएको छ।
होइन, त्यो एग्रेसिभताको कुरा छैन। किनभने अब अहिलेको चाहिँ कसैको उग्रताले त्यहाँ कुनै खास प्रभाव पार्दैन। अहिले नेपाली कांग्रेसलाई एक ढिक्क बनाएर अहिलेको जुन किसिमको राष्ट्रिय परिस्थिति छ, जुन ढङ्गले नेपाली कांग्रेसले चाहिँ घोषणा, नेपाली कांग्रेसको नेतृत्वमा ल्याएको संविधानमा चाहिँ प्रश्नहरू उठेको छ। अहिले जुन ढङ्गले नेपाली कांग्रेसको नेतृत्वमा घोषणा गरेको संविधानको सङ्घीयतामाथि, लोकतन्त्रमाथि, अनि त्यसपछि तपाईँको चाहिँ धर्मनिरपेक्षतामाथि र यसको लोकतान्त्रिक मर्म र भावनामाथि जुन किसिमको चाहिँ प्रहार गर्दै विभिन्न कर्नरबाट देखेर नदेखेर प्रहार गर्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि यी सबै कुरा सामना गर्नलाई नेपाली कांग्रेस एक ढिक्क भएर अगाडि जानुको विकल्प पनि हामीसँग छैन। त्यस कारणले गर्दाखेरि पार्टीभित्र ध्रुवीकरण बढाएर लोकतन्त्रवादीहरूलाई कमजोर गराएर लोकतान्त्रिक पद्धतिलाई कमजोर गरेर कसैलाई फाइदा हुनेवाला छैन।
अब जस्तो यो मानिलिनुहोस् एकछिनलाई अदालतले देउबा पक्षलाई आधिकारिकता दियो, के होला, के होला कल्पना
त्यसले पनि केही गर्दैन। त्यसले तपाईँ के छ भने उहाँहरूलाई आधिकारिकता दिएर उहाँहरूलाई ठिक छ एकछिन लागि तपाईँले भन्नुभयो जस्तै मानौँ तपाईँ के छ भने त्यो आदि दियो भने पनि 14औँ महाधिवेशनको चाहिँ म्यान्डेटले पनि तपाईँ मङ्सिरभित्र त अधिवेशन गर्नुपर्छ। किन पार्टीको विधान त 4 वर्षको अवधि हो र त्यसमा म्याक्सिमम् थप्दाखेरि 1 वर्षसम्म थप्न सकिने हो।
भने त्यो फैसला या त्यो आदेश तपाईँहरू मान्ने, त्यो फैसला मान्न तयार होइन? देउबा पक्षलाई आधिकारिकता दियो भने अदालतको फैसला मान्न तयार।
होइन, सर्वोच्च अदालतको फैसलालाई त सर्वोच्च अदालत जो तपाईँको न्यायको उच्चतम न्यायालय हो हाम्रो देशको, संविधानले जुन किसिमको चाहिँ प्रावधान राखेको छ शक्ति पृथकीकरण, त्यस कारणले गर्दाखेरि सर्वोच्च फैसलालाई क्रस गरेर जाने त कसैले गर्नु सक्दैन पनि, जानु पनि हुँदैन।
तर तपाईँहरू गलत हुनुहुन्छ भन्ने त त्यो म्यासेज त दियो नि त, तपाईँहरूले गरेको त्यो जो पार्टी हाइज्याक भन्ने प्रमाणित उहाँहरूले गर्नु होला नि त्यसपछि होइन?
त्यसमा तपाईँको अहिले सर्वोच्चको न्यायिक प्रक्रियाभित्र छ, त्यसमा धेरै टिप्पणी गर्न जरुरी छैन अहिले हामीले बाहिरबाट। त्यस कारणले गर्दाखेरि त्यो त कसैलाई गलत भन्ने कुरा पनि किन गलत भन्ने होइन भन्न मिल्दैन भने त्यो गलत त तपाईँको छ भने जो जसले विशेष महाधिवेशन गरेर चाहिँ गलत गर्यो भने त गलत गर्ने ठिकै हो, विधानको प्रावधानभित्रै हो भनेर निर्वाचन आयोगको एउटा संवैधानिक निकायले पनि त्यसलाई एप्रुभल दिइसकेको छ। अनि त्यसपछि सर्वोच्च अदालतको डिभिजन बेन्चले पनि त्यसलाई एप्रुभल दिइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको टोटली रङ थियो भन्ने कुरै होइन। अहिले पनि तपाईँको छ भने त्यस्तो फैसला उल्टेको अथवा त्यसलाई अर्को अर्थमा नलिउँ, पुनर्विचार अब पुनरावलोकनभित्र त्यो राखिएको छ, त्यसलाई धेरै अन्यथा लिनुपर्ने जरुरत छैन।
अब हेर्दै जाउँ घटनाक्रमले कहाँ पुर्याउँछ, किनभने पार्टी फरक बनाउने परिस्थितिमा उहाँहरू पुग्नु भएको थियो, पार्टी ब्रेकलाई रोकिदिएको छ यो विषयले, खास गरी यो आइसकेपछि। तर उहाँहरूले राष्ट्रिय भेला त रोक्नु भएन नि त। उहाँहरूले भन्नुभएको छ कार्यक्रम रोकिँदैन, हामी 28-29 गते गर्छौँ, 28 गते 6 महिनापछि शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ। त्यत्तिकै फर्किनु भयो होला त देउबाजी, त्यति कच्चा खेलाडी हो शेरबहादुर देउवा?
होइन, उहाँ फर्किने स्वाभाविक हो। अब उहाँ किन फर्किने स्वाभाविक हो भने उहाँमाथि त्यस्तो गम्भीर चार्जहरू कतै पनि केही लागेको देखाएको छैन, एक नम्बर कुरो। अब जे जति चार्जहरू गरेको छ ती राजनीतिक ढङ्गले राजनीतिबाट मोटिभेटेड चार्जहरू हो, त्यो दोस्रो कुरो। अब तेस्रो कुरो तपाईँको चाहिँ उहाँ एउटा लोकतन्त्रवादी नेताको हैसियतले यदि चार्ज लागेको रहेछ भने पनि कानुनी ढङ्गले त्यसलाई मुकाबिला गर्नु र त्यसलाई फेस गर्नु र कानुनी राज्यको प्रत्याभूत दिलाउने ढङ्गले आफ्नो चाहिँ पक्षमा चाहिँ आफ्नो कुराहरू राख्ने उहाँले त्यो फेस गर्नुपर्छ र त्यो गर्दा गरेको छ। त मलाई लाग्छ उहाँले त्यो फेस गर्नु चाहिँ स्वागतयोग्य कुरा हो भन्ने मलाई लाग्छ।
त्यसो भए जुन यो परिस्थिति बनेको छ 29 गतेको चाहिँ राष्ट्रिय भेला किन गरिँदैछ लाग्छ?
राष्ट्रिय बेला त तपाईँ त्यसलाई धेरै अन्यथा लिनु पर्यो। अब त्यो राजनीतिमा तपाईँको केही असहमति केही सहमतिहरू हुनसक्छ र आफू बिचमा चाहिँ लाइक माइन्डेड अथवा आफ्नो जस्तै सोच राख्ने मान्छेहरूको बिचमा छलफल गर्ने, सम्मेलन गर्ने, आफ्नो कुराहरू एकअर्कामा चाहिँ अन्तर्क्रिया गर्ने, त्यसलाई कसरी व्यवस्थित गरेर जाने र त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने भन्ने सवालमा उहाँहरूले छलफल गर्न सक्नुहुन्छ। त्यो त एउटा चाहिँ डेमोक्रेटिक एक्सपर्ट
तर शशाङ्क कोइरालालाई अगाडि बढाउनु पनि उहाँहरूले होइन,
त्यसलाई पनि अन्य त किनभने शशाङ्क कोइराला पार्टीको महामन्त्री भइसकेको मान्छे हो, बीपी कोइरालाको चाहिँ सुपुत्र। अब त्यसमा त्यसो पार्टीको नेतृत्वभित्रै भएको मान्छे भएको कारणले गर्दाखेरि त्यसलाई धेरै अन्यथा लिनुपर्छ भन्ने छैन, त्यो पनि स्वाभाविक।
तर उहाँहरू गगन थापासँग मिलेर जान नसकिने अवस्थामा हुनुहुन्थ्यो। बाई the way मलाई लाग्छ जहाँसम्म यदि कङ्ग्रेसको चाहिँ एकता गर्ने हो भने देउबाले के गर्नुहुन्छ त्यो त हेर्न बाँकी छ। अदालतको फैसलाले पनि डिसिजन गर्ला होइन, त्यसले पनि एउटा परिस्थिति पुर्याउला। गगनलाई राख्ने कि उहाँहरूले कारबाही ठोक्ने, त्यसपछि होला गगनले नयाँ पार्टी खोल्ने कि या भनौँ देउबाहरूले नयाँ पार्टी खोल्ने, त्यो त भविष्यमा देखिएला। अहिलेको घटनाक्रमले हेर्दाखेरि कङ्ग्रेसभित्र जे देखिएको छ फेरि एक ठाउँमा आएर त्यो तिक्तता, देउबाको घर जलाउने गगन थापा र गगन थापा कार्यकर्ता हुन् भन्ने यतिसम्म गइसकेपछि अझै एक ठाउँमा उभिन सक्छन् यिनीहरू?
त्यसो भए गगन थापा घर जलाउनु चाहिँ को हो त? गगन थापा पनि घर जल्यो नि त। त्यस कारणले गर्दाखेरि यस्ता आरोप प्रत्यारोपले पार्टीलाई सही दिशामा लान सक्दैन। पार्टीभित्र तिक्तता र दूरी बढाउने काम मात्रै गर्छ र अहिलेको आवश्यकता पार्टीभित्र तिक्तता दूरी बढाउने होइन।
तर उहाँहरूको बुझाइ त हो नि त, देउबालाई कुट्ने, देउबालाई लखेट्ने, देउबालाई चाहिँ घर जलाउने, पिट्ने अनि पार्टी हाइजेक गर्ने भन्ने बुझाइ नै उहाँहरूको छ त के गर्नुहुन्छ त भाइ?
सकेसम्म होइन, त्यसलाई अब त त्यसलाई अलिकति अतिवादी सोच हो। त्यो अतिवादी सोचका साथ कतिपय साथीहरूले ती प्रतिक्रियाहरू आएका छन्। तर एउटा कुरा तपाईँ हामी एउटा सामान्य एउटा लेमेनले पनि एउटा कमन सेन्स राखेर बोल्दाखेरि त्यसो भए त गगन थापा पनि घर जल्याएको छ नि त। अनि गगन थापा घर जलाउनु चाहिँ को को हो भनेर चाहिँ प्रश्न गर्न थाल्यो भने र कसैमाथि शङ्काको चाहिँ औँला तेर्साउन थाल्यो भने त्यसले के गर्छ?
तर मिन विश्वकर्माले मैसँग टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको थियो नि, गगन थापाकै मान्छेहरू गगन थापाकै निर्देशनमा पार्टी कार्यालयमा पनि आक्रमण भयो, गगन थापाकै मान्छेहरूले चाहिँ शेरबहादुर देउवा घरमा पनि आगो लगाएको भने किन भन्नु कङ्ग्रेसकै मान्छेहरूले?
होइन, त्यसलाई तपाईँ के छ भने त्यो चाहिँ बढी राजनीतिक ब्लेम हो। अब राजनीतिक ब्लेम कुन अर्थमा हो भने यदि त्यो हो को तथ्य प्रमाण छ भन्दा कानुनी प्रक्रियामा जाँदा हुन्छ नि त। तपाईँ आगजनी गर्नु, कसैमाथि कुटपिट गर्नु गराउनु भने त आपराधिक गतिविधि हो नि त। त्यो आपराधिक गतिविधि त कानुनी कटघरामा जानु पर्यो।
उहाँहरूको बुझाइ यतिसम्म भएको छ आङ्गेलो सर, यतिसम्म छ कि जेनजी आन्दोलन भयो, राज्य सत्ता कब्जा भयो, गगन थापाले पार्टी कब्जा गरे भन्ने बुझाइ छ है, मैले पाएको सूचना त्यति हो।
भाषण गरेर टिभीमा बोलेर हजुर, त्यो त अब उहाँहरूको दाबी हो। तपाईँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ अब यो तपाईँको चाहिँ पार्टीभित्र ध्रुवीकरण विवाद बहस भइसकेपछि आक्षेप आरोप प्रत्यारोपको त्यो वर्षा भइहाल्छ, त्यसलाई धेरै त्यो अन्यथा होइन, त्यो भइहाल्छ।
त्यस कारणले गर्दाखेरि त्यसलाई राजनीतिक आरोप प्रत्यारोप किन भन्नुपर्छ जरुरी छ भने यदि तथ्य प्रमाण छ, कसैले कसैको घर आगो लगायो, कसैले कसैलाई कुटाउने नियतका साथ कसैले परिचालन गरेको हो भने ती परिचालित मान्छेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो, तिनको नाम पनि प्रकाशित गर्नु पर्यो, ती मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँ हामीले लाग्नु हुँदैन।